नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्छौँ मुख्य समाचार। भिभिआइपी 10-12 जना व्यक्तिहरूको पासपोर्ट रोक्का गर्ने सरकारको तयारी, कुन कुन नेता परेका छन् त यसको पुरा जानकारी। घुस लिँदा लिँदै प्रहरी अधिकृत पक्राउ, पूर्णबहादुर खड्काको नेतृत्वमा बसेको काङ्ग्रेसको भेलामा के भयो त छलफल। महिलाको चरित्र हत्या गरेको आरोपमा भगवती पक्राउ, यातायात विभाग भन्छ लाइसेन्स तयार हुनसाथ इमेलमा पठाउन सकिन्छ। बालेन सरकारको सम्पत्ति शुद्धिकरणको क्षेत्रमा काम गरे ग्रे लिस्टबाट बाहिर निस्किन सक्छ त सरकार। मालीगाउँ वृत्तमा सही राउत 20,000 रुपियाँ घुससहित पक्राउ। सम्पत्ति छानबिनको दोस्रो चरणमा पूर्व राजा ज्ञानेन्द्र शाह पनि तानिएलान् त के छ त सरकारको तयारी, यसको पुरा जानकारी। उपमन्त्री खड्काकी पत्नी विनिताले सर्वोच्चमा पेश गरिन् बन्दी प्रत्यक्षीकरणको रिट। ट्रान्सपेरेन्सीले भन्यो नयाँ सरकारको प्रयासले नेपालमा भ्रष्टाचार नियन्त्रणको आशा पलाएको छ। काङ्ग्रेसमा ए टु जेड सबै खुइलिएका छन्, दम्ब त्यागेर एकताको बाटो रोजौँ बलायरको जिकिर। छवि रिजाललाई हाजिरी जमानीमा रिहा गर्ने निर्णय। ओली र रमेश लेखकको गिरफ्तारीमा राज्यले विधि र प्रक्रिया मिच्यो, बद्री पाण्डेको जिकिर। घुस लिने प्रहरी नायक निरीक्षक राउत पक्राउ परे। आमोद बिचौलिया दीपक भट्टमाथि सम्पत्ति शुद्धिकरणमा अनुसन्धान हुने, पासपोर्ट रोक्का। एमालेको प्रदर्शनमा ज्येष्ठ नागरिकमाथि हातपात गर्ने व्यक्ति समातिए। रौतहट जिल्ला अदालतका ठिट्टा 50,000 घुससहित समातिए। देउवा कोइराला समूहको निष्कर्ष, गगन थापालाई सभापतिमा स्वीकार्न सकिँदैन। टोलको इटा भट्टीमा माइक्रो बस र ई रिक्सा ठोकिँदा एकजनाको मृत्यु। झुटा र अफवाह फैलाउने भिडियो हालेपछि तिम्लिसिना पक्राउ, भिडियो हटाएपछि छुटेकी थिइन् जेनजी रेड फोर्सकी संयोजक तिम्लिसिना। प्रधानमन्त्रीको अफिसियल फोटोमा पनि कालो चस्मा, वैदेशिक रोजगारी विभागले रोक्यो फर्जी उजुरी, हर्क साम्पाङलाई पक्राउ गर्न तिम्लिसिनाको चुनौती। केपी ओली पक्राउ विरुद्ध एमालेको चरणबद्ध आन्दोलन, वैशाख 12 गते राजधानीमा प्रदर्शन गर्ने, नेताहरूको जिम्मेवारी बाँडफाँड गर्न केन्द्रीय कमिटिको बैठक डाक्दै एमाले। र एमाले सांसदहरूले ओलीलाई रिहा गर्नु भन्दा केही पनि बोलेनन् प्रधानमन्त्री बालेन। ट्रम्पले खुट्टा कमाएपछि दुबईमा तेलले भरिएको कुवेती जहाजमा इरानले गर्यो आक्रमण। दर्शकबिन, अब भने पुरा समाचार। आज बिहानै पक्राउ परेका काठमाडौँका पूर्व प्रमुख जिल्ला अधिकारी छवि रिजाल हाजिरी जमानीमा रिहा भएका छन्। अपराध अनुसन्धान कार्यालयको टोलीले रिजाललाई सुविधा नगरबाट पक्राउ गरेको थियो। उनी जेनजी आन्दोलनको बेलामा काठमाडौँको सिडिओ रहेका थिए। रिजालमाथि गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा दमन गरेको आरोप छ। गौरीबहादुर कार्की नेतृत्वको जाँच आयोगले रिजाललाई समेत कारबाहीको सिफारिस गरेको छ, तर उनलाई हाजिरी जमानीमा छाड्ने निर्णय भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एक अधिकृतले हामीलाई जानकारी दिएका छन्। त्यस्तै बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले सम्पत्ति शुद्धिकरणको क्षेत्रमा आवश्यक अनुसन्धान र कारबाही गरेमा नेपाल खैरो सूची ग्रे लिस्टबाट छिट्टै बाहिर निस्कन सक्ने देखिएको छ। एक वर्ष अघिदेखि नेपाल फाइनेन्सियल एक्सन टास्क फोर्स एटिएफको ग्रे लिस्टमा बालेन सरकारले 100 बुँदे कार्यसूची मार्फत अगाडि बढाउन थालेको भ्रष्टाचार विरोधी कदमले अब नेपाललाई यस सूचीबाट हट्न बल मिल्ने आशा पलाएको छ। सरकारले एकैपटक ठूलो संख्यामा बढाउन थालेको सम्पत्ति शुद्धिकरण कसुर सम्बन्धी अनुसन्धानले यो सम्भावना बढाएको छ। मंगलबार मात्रै ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले बालेन्द्र शाह नेतृत्वको सरकारले अगाडि सारेको शासकीय सुधार सम्बन्धी कार्यसूचीलाई भ्रष्टाचार नियन्त्रणतर्फको प्रशंसनीय सुरुवात भन्दै स्वागत गरेको छ। संस्थाले मंगलबार जारी गरेको विज्ञप्तिमा प्रतिनिधि सभाको करिब 2/3 बहुमतसहित गठन भएको नयाँ सरकारले जनताको सुशासनप्रतिको चाहना अनुरूप कार्यसूची ल्याएको उल्लेख गरेको छ। लामो समयदेखि उठाउँदै आएका सुशासन सम्बन्धी अधिकांश विषयहरू समेटेको भन्दै उक्त कार्यसूचीलाई सकारात्मक कदमको रूपमा लिएको उक्त संस्थाले उल्लेख गरेको छ। बालेन सरकारले पहिलो मन्त्री परिषदको बैठकबाट नै शासकीय सुधारका 100 सुधारका कार्यसूचीहरू अगाडि सारेको छ। त्यस्तै पूर्व मन्त्री तथा नेपाली काङ्ग्रेसका नेता दीपक खड्काकी श्रीमती विनिता खड्काले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट पेश गरेकी छन्। सर्वोच्चमा मंगलबार खड्काले बन्दी प्रत्यक्षीकरणको रिट पेश गरेकी छन्। दीपक खड्काको हकमा निजकी श्रीमती विनिता खड्काले बन्दी प्रत्यक्षीकरणको रिट निवेदन दर्ता गरेको जानकारी गराउँछु, सर्वोच्चका प्रवक्ता अर्जुन प्रसाद कोइरालाले भनेका छन्। खड्कालाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले आइतबार पक्राउ गरेको थियो। भदौ 24 गते प्रदर्शनकारीहरूले बुढा नीलकण्ठ स्थित उनको घरमा जलाइदिएका थिए। उनको घरबाट लाखौं रुपियाँ भेटिएको भन्दै पैसा उडाएको भिडियो पनि त्यति बेला सार्वजनिक भएको थियो। त्यसबेला अनुसन्धान गर्न खड्कालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ।
त्यस्तै नेपाली कांग्रेसका नेता बद्री प्रसाद पाण्डेले पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीको गिरफ्तारीमा राज्यले विधि र प्रक्रिया मिचेको आरोप लगाएका छन्। मंगलबार पूर्णबहादुर खड्का र शेखर कोइराला पक्षको केन्द्रीय समिति बैठकको क्रममा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले यस विषयमा पार्टीले गम्भीर राजनीतिक समीक्षा गर्ने बताएका छन्। राजनीतिक वृत्तमा साथै कानुनी र मानव अधिकारवादी क्षेत्रबाट समेत यसमाथि प्रश्न उठेको उल्लेख गर्दै उनले पछिल्ला घटनाक्रम बारेमा अनौपचारिक भेला मार्फत छलफल र परामर्श अगाडि बढाइने जानकारी दिएका छन्। गत शनिबार जेनजी आन्दोलन दबाएको आरोपमा प्रहरीले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र कांग्रेसका नेता रमेश लेखकलाई ज्यान सम्बन्धी कसुरमा पक्राउ गरेको थियो। उनले पार्टीभित्रको आन्तरिक एकता र राष्ट्रिय राजनीतिका समसामयिक विषयमा छलफल गर्न कांग्रेस नेताहरूको अनौपचारिक भेला आयोजना गरेको बताए। पाण्डेले यस्ता अनौपचारिक छलफलहरूले नागरिक तहमा विश्वास जगाउने र देश निर्माणको बाटोमा सबैलाई गोलबन्द गर्न सहयोग पुग्ने विश्वास व्यक्त गरेका छन्। त्यस्तै 20,000 घुससहित प्रहरी वृत्त मालीगाउँ वृत्तमा प्रहरी नायक निरीक्षक सही पक्राउ परेका छन्। पक्राउ पर्नेमा 35 वर्षीय सही दिनेश राउत छन्। उनकै बैंकिङ कसुर सम्बन्धी मुद्दामा जायरवालाको रकम फिर्ता दिलाइदिन सहजीकरण गरिदिने भन्दै 20,000 घुस लिएको आरोप लागेको छ। उनले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले पक्राउ गरेको छ। गहना पोखरी स्थित ग्रिन स्टार क्याफेबाट 20,000 घुससहित उनी 5 बजे रङ्गेहात पक्राउ परेको जनाइएको छ। त्यस्तै सडक पेटीमा हिँडडुल गरेको ज्येष्ठ नागरिकमाथि हातपात गरेको आरोपमा एकजना युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा ललितपुर गोदावरी नगरपालिका 10 टोखेल बस्ने आरबी शर्मा भनिने रामशरण शर्मा बजगाई पक्राउ परेका छन्। नेकपा एमालेको अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पक्राउ परेपछि त्यसको विरोधमा उत्रिएको एमालेका कार्यकर्ताले उनीमाथि हातपात गरेका थिए। 15 चैत्रमा ती नागरिकमाथि पाटन अस्पताल अगाडि सडक पेटीमा हातपात भएको थियो। पक्राउ परेका बजगाईलाई जिल्ला प्रहरी परिसर ललितपुरको हिरासतमा राखेर अनुसन्धान अगाडि बढाइएको जनाइएको छ। ज्ञानेन्द्र शाह बालेन नेतृत्वको सरकारले संविधान संशोधनका लागि औपचारिक रूपमा गृह कार्य थालेको छ। यद्यपि संविधान संशोधन जस्तो गम्भीर र संवेदनशील विषयमा हलुका ढङ्गले व्यक्ति छनौट भएको भन्दै सरकारवालाहरूले चिन्ता प्रकट गरेका छन्। यस्तो गम्भीर विषयमा प्रक्रिया अगाडि बढाउँदा कानुनका जानकार तथा संसदमै प्रतिनिधित्व गर्ने व्यक्तिको नेतृत्वमा नगरिएको उनीहरूको भनाइरहेको छ। कतै संविधान संशोधनको समग्र विषय नै ओझेलमा पार्न खोजिएको त होइन भन्ने उनीहरूको आशंका रहेको छ। चैत्र 16 गते सोमबार बसेको मन्त्री परिषदको बैठकले प्रधानमन्त्रीको प्रमुख राजनीतिक सल्लाहकार असीम शाहको नेतृत्वमा संविधान संशोधन बहसपत्र तयार गर्न कार्यदल बनाउने निर्णय गरेको थियो। उक्त कार्यदलमा संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलका प्रतिनिधि सहभागी गराइने र प्रक्रिया अगाडि बढाइने निर्णय सरकारले गरेको थियो। उता रूपन्देहीको बुटोल उपमहानगरपालिका 9 इटा भट्टीमा इभी माइक्रो बस र ई रिक्सा आपसमा ठोकिँदा एकजनाको मृत्यु भएको छ, एकजना गम्भीर घाइते भएका छन्। दुर्घटनामा परी ई रिक्सा चालक अर्घाखाँचीको पाणिनी गाउँपालिका 1 घर भई हाल बुटोल 3 गोलपार्क बस्दै आएका अन्दाजी 32 वर्षीय गोविन्द विकको मृत्यु भएको छ। मंगलबार दिउँसो बुटोल 9 इटा भट्टी स्थित भित्री सडकको 3 कुनेबाट बस पार्कतर्फ आउँदै गरेको बाप्र 03001 ज 1229 नम्बरको इभी माइक्रो बस र विपरीत दिशाबाट जाँदै गरेको रा 1 ह 4434 नम्बरको ई रिक्सा आपसमा ठोकिएर दुर्घटना भएको छ। घाइते दुवैजनालाई उपचारका लागि लुम्बिनी प्रादेशिक अस्पतालमा लगिएकोमा चालक विकको उपचारको क्रममा मृत्यु भएको इलाका प्रहरी कार्यालय बुटोलका प्रहरी नायक उपरीक्षक निशान्त श्रीवास्तवले जानकारी दिएका छन्। ई रिक्सामा सवार बुटोल 2 महिना बगर बस्ने अन्दाजी 23 वर्षीय कीर्तिका आले घाइते भएकी छन्। उनको प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। दुवै सवारी इभी माइक्रो बस चालक चितवनको भरतपुर महानगरपालिका 15 रामपुरका 34 वर्षीय सजन परियारलाई प्रहरीले नियन्त्रणमा लिएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपा सम्बद्ध जेनजी रेड फोर्सकी संयोजक स्मृति तिमिल्सिना पक्राउ परेर छुटेकी छन्। अन्तर्वार्ता गर्ने भन्दै बोलाएर उनलाई प्रहरीले मंगलबार बिहान 10 बजे अनामनगरबाट पक्राउ गरेको थियो। पक्राउ गर्नुपर्ने कुनै कारण समेत नखुलाई प्रहरीले अपराधीलाई जसरी आफूलाई पक्राउ गरेको तिमिल्सिनाले बताएकी छन्। पक्राउ गरेपछि सोधपुछ छ भन्दै उनलाई जिल्ला प्रहरी परिसर काठमाडौँमा पुर्याएर 3 घण्टा 1 बजेसम्म सोधपुछ गरिएको थियो। त्यसपछि उनलाई कागज गरेर प्रहरीले छाडेको जनाइएको छ। उनी किन पक्राउ परे भन्नेमा प्रहरी परिसर काठमाडौँको प्रवक्ता एसपी पवन भट्टराईले भ्रामक भिडियो पोस्ट गरेको आधारमा पक्राउ गरेको जानकारी दिए। उहाँ तिमिल्सिनाको फेसबुकमा भ्रामक भिडियो पोस्ट भएको थियो। त्यो भिडियो बारेमा सोधपुछ गर्न बोलाएका थियौँ। सोधपुछ गरेर उहाँ जानुभएको छ। उनले भने तिमिल्सिनाले गरेको पोस्टमा नेपाल चीन सीमा नाका बन्द गरिएको भनेर भ्रामक सूचना दिएको भट्टराईले बताएका छन्। तिमिल्सिनाले भने आफूले भ्रमपूर्ण सूचना भन्दा पनि चीन नेपाल सम्बन्धबारे राजनीतिक विचार राखेको बताइन्। उनले श्रम संस्कृति पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य हर्क साम्पाङ लगायतले चीनको सीमानाका बन्द भएको विषयमा आफूले विचार मात्र दिएको बताएका छन्। तर प्रहरीले कुनै अपराधीलाई जसरी व्यवहार गरेर पक्राउ गरेको र सरकारको योजनामा अभिव्यक्ति स्वतन्त्रता बन्द गर्ने कोसिस गरेको बताएका छन्। नेपाल बसेर फेरि तिब्बतको नारा लगाउन नाका भएको नाकाबन्दीमा भनेर हर्क साम्पाङ लगायत दुनियाँले बोलेको थिए। सायद नाका हुनुको कारण त्यही हो, फेरि तिब्बतको नारा पनि होला भन्ने मैले राजनीतिक विचार राखेकी थिएँ, उनले भनिन्। तर मलाई सरकारको योजनामा अन्य कुनै पक्राउ गर्ने कारण नपाएपछि यही न्यु बनाएर पक्राउ गरियो, अभिव्यक्ति स्वतन्त्रता बन्द गर्न खोजे उनले बताएका छन्। प्रवक्ता भट्टराईले प्रहरी अभिव्यक्तिको स्वतन्त्रताको सवालमा जिम्मेवार रहेको बताउँछन्। अभिव्यक्ति स्वतन्त्रताको विषयमा प्रहरी सचेत छ उनले भने। तर तिमिल्सिनाले पोस्टमा भ्रामक सूचना रहेको उनले दावी गरेका छन्। उता प्रधानमन्त्री बालेन्द्र शाहको अफिसियली फोटो सार्वजनिक गरिएको छ। सचिवालयले आधिकारिक फोटो भनेर दिएको तस्बिरमा बालेनकै पहिरनमा सजिएका छन्। अफिसियल फोटोमा पनि उनको कालो चस्मा परिवर्तन गरेका छैनन्। प्रधानमन्त्रीको अफिसियल फोटोमा कालो चस्मा, कालो टोपी, कालो दौरा सुरुवाल र कोट देखिएको छ। काठमाडौँ महानगरपालिकाको मेयर निर्वाचित हुँदा होस् या सार्वजनिक कार्यक्रममा काले पहिरन रुचाउने बालेनले प्रधानमन्त्री शपथ खान जाँदा लगाएको पोसाकमा नै अफिसियल फोटो समेटिएको छ। बालेन्द्रको ब्रान्ड नै कालो भएको उनको सचिवालयले बताउँछ। सामान्यतया अफिसियल फोटोमा कालो चस्मा प्रयोग गर्ने चलन नभए पनि बालेनले प्रयोग गरेका छन्। उता प्रधानमन्त्री बालेन्द्र शाह बालेनले नेपाल राष्ट्र ब्याङ्कको गभर्नर विश्वनाथ पौडेललाई सिंहदरबारमा बोलाएका छन्। प्रधानमन्त्रीको निमन्त्रणमा मंगलबार बिहान गभर्नर पौडेल सिंहदरबारमा गएको उनको सचिवालयले जनाएको छ। तर भेटवार्तामा प्रधानमन्त्री र गभर्नर बीच के विषयमा छलफल भयो भन्ने सोको जानकारी नदिएको सचिवालयले जनाएको छ। शुक्रबार प्रधानमन्त्री शपथ लिन बालेनले चौथो दिन केन्द्रीय बैंकको प्रमुख गभर्नरसँग भेटवार्ता गरेका हुन्। खास गरी मुलुकको वित्तीय क्षेत्र, केन्द्रीय बैंकले लिने मौद्रिक नीति तथा अरू आर्थिक सुधारका विषयमा प्रधानमन्त्रीले गभर्नरसँग चासो राखेको बुझिएको छ। साथै राष्ट्र ब्याङ्कको रिक्त डेपुटी गभर्नरको नियुक्तिको विषयसँगै सरकारको स्पिरिट अनुसार केन्द्रीय बैंक खेल्नुपर्ने भूमिकाको बारेमा प्रधानमन्त्री बालेन शाहले गभर्नर पौडेलसँग ब्रिफिङ लिएको हुन सक्ने उनको सचिवालयको भनाइरहेको छ। नेपाली काङ्ग्रेसका नेता जीवन बहादुर शाहीले पार्टीमा समानान्तर गतिविधि गर्नुभन्दा अलग्गै दल खोल्ने प्रस्ताव गरेका छन्। मंगलबार बसेको देउवा समूहको बैठकमा उनले एकताबद्ध हुन नसके नयाँ दल बनाएर जानुपर्ने धारणा राखेका छन्। यो समानान्तर भन्ने कुरा हुँदैन, पार्टी उनीहरूले लगिहाले कि गएर मिलौँ, त्यसका लागि संवाद अगाडि बढाउँ, संवाद गर्न म बस्न मन छैन, बस्ने इच्छा छैन भने अर्को पार्टी खोलौँ, यसरी समानान्तर गतिविधि भन्दै नबसौँ, शाहीले बैठकमा भनेका छन्। त्यस्तै गत 23 र 24 गते भदौको जेनजी आन्दोलन दमनमा संलग्न भएको आरोपमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक हिरासतमा रहेका छन्। तीन पटक प्रधानमन्त्री भइसकेका नेकपा एमाले अध्यक्ष केपी ओली, पूर्व गृहमन्त्री एवं नेपाली काङ्ग्रेसका नेता लेखकलाई प्रहरीले गत शनिबार हिरासतमा राखेको छ। मंगलबार काठमाडौँका पूर्व सिडिओ छविलाल रिजाललाई समेत प्रहरीले पक्राउ गरेको छ। यी सबै घटनाको अनुसन्धान अहिले जिल्ला प्रहरी परिसर भद्रकाली काठमाडौँले गरिरहेको छ। घटनाको छानबिन गर्न बनेको पूर्व न्यायाधीश गौरीबहादुर कार्की आयोगको उनीहरूलाई दोषी देखाउँदै कारवाही गर्न सिफारिस गरेको थियो। आयोगले त्यही प्रतिवेदन मन्त्री परिषद कार्यान्वयन गर्ने निर्णय गरेपछि अहिले धमाधम उच्च पदस्थ व्यक्तिहरू पक्राउ पर्ने क्रम सुरु भएको छ। नेपालको इतिहासमा पहिलो पटक पूर्व प्रधानमन्त्री ज्यान सम्बन्धी मुद्दामा प्रहरीले अनुसन्धान गरेको छ। यो अनुसन्धानको लिडकर्ता हुन् काठमाडौँका एसएसपी रमेश थापा। भिभिआइपी पक्राउदेखि उनीहरूमाथिको अनुसन्धान र अबको प्रक्रिया बारेमा केन्द्रित रहेर उनले यस्तो कुराकानी गरेका छन्। प्रस्तुत गरिएको कुराकानीमा उनले केपी शर्मा ओलीलाई अस्पतालले डिस्चार्ज गरे, आफूहरूले हिरासतमा राखेर छानबिन गर्ने बताएका छन्। हामी अहिले अनुसन्धानको प्रारम्भिक चरणमा छौँ, उहाँहरू हिरासतमा राखेर अनुसन्धान प्रक्रिया अगाडि बढाएका छौँ। अदालतले 5 दिनको म्याद दिएको छ, उनले बताएका छन्।